यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। धेरै कुराहरू र धेरै घटनाक्रमहरू आजको यस सभामै आइसके। मुस्कान पार्टी एमालेमा समाहित भइसक्यो। मुस्कान पार्टी एमालेमा किन समाहित भयो? नेकपा एमालेमा थुप्रै कङ्ग्रेस छोडेका साथीहरू कङ्ग्रेस परित्याग गरेर एमालेमा आउनुभयो। काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू, तरुण दलका साथीहरू, युवा विद्यार्थी साथीहरू अरू पार्टीहरू छोडेर पनि एमालेमा प्रवेश गर्नुभयो। किन? यसै त होइन, यसको खास अर्थ छ। धेरै साथीहरू आज प्रवेश गर्नुभएको छ अर्थसहित। उहाँहरूले लामो समयका अनुभवहरू हेर्नुभयो, पार्टीहरू हेर्नुभयो, पार्टीका विचार हेर्नुभयो, पार्टीका कामहरू हेर्नुभयो। त्यसो भएर उहाँहरूले उपयुक्त निष्कर्ष लामो समयको विश्लेषणपछि निकालेर नै प्रवेश गर्नुभयो र उहाँहरूले भन्नुभयो वाम गठबन्धनलाई जिताउँ। म उहाँहरूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको निर्णय अत्यन्त उपयुक्त छ, सही छ, धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले वाम गठबन्धनलाई जिताउने आह्वान गर्नुभएको छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु। आज देश एउटा दो बाटोमा उभिएको छ। त्यस दो बाटोलाई कता लाने? हाम्रो गौरवपूर्ण राष्ट्रिय परम्परा छ। अरू देश उपनिवेश हुँदा पनि हामी स्वतन्त्र रह्यौँ। हामी हाम्रो देशको स्वाधीनताको गर्व गर्न सक्दछौँ, हाम्रो गौरवपूर्ण इतिहासप्रति गर्व गर्न सक्दछौँ। कसैलाई हामीले राष्ट्रिय स्वाभिमान भन्दा झस्याङ्ग हुन्छन्, तर्सिन्छन्। राष्ट्रियता भन्ने बित्तिकै खोक्रो खोक्रो भनेर कराउन थाल्छ। अब राष्ट्रियतालाई मजबुत बनाउने, हाम्रो देशको सार्वभौम सत्ताको सम्मान, आफ्ना आन्तरिक मामलामा, हाम्रा देशभित्रका मामलामा हामी फैसला गर्छौँ। नेपाली जनताले हामी हाम्रो स्वतन्त्रताको, स्वाधीनताको त्यसको गुणगान गर्छौँ। बडो शुभ कार्य आउँदैछ अगाडि, त्यसले गर्दा अलिअलि बाजा बजिरहेको छ, उहाँहरूलाई पनि बधाई छ। हामी हाम्रो राष्ट्रिय अखण्डतालाई हामी माया गर्छौँ। हाम्रो देश टुक्रिन दिँदैन। देशलाई पहाड र तराई छुट्याउने, यता र उता छुट्याउने, त्यतापट्टि लाग्ने कि नछुट्याएर भौगोलिक अखण्डतालाई कायम राखेर देशलाई भविष्यसम्म अक्षुण्ण राख्ने त्यस बाटोमा जाने, हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्ने कि नगर्ने। आज यस निर्वाचनबाट यो बाटो फाट्दैछ देशको। हामी एउटा नयाँ मोडमा छौँ, नयाँ घुम्तीमा छौँ, कता जाने भन्ने कुराको पनि गर्नु छ। हाम्रो गौरवपूर्ण इतिहास कायम राखेर अझ गौरवपूर्ण हाम्रा गौरवको अभिवृद्धि गरेर भोलि गौरव गर्न लायकको समृद्ध देश बनाउने कि नबनाउने, यसका दुईटा बाटो फाट्दैछन् र जनताले बुझेको छ। आज यहाँहरूले पनि बुझ्नु भएको छ। त्यसै कारण साथीहरू, म जहाँ जाँदा पनि प्रवेशका ठुला ठुला कार्यक्रमहरू अनिवार्य रूपमा हरेक कार्यक्रममा प्रवेशका कार्यक्रम भइरहेको म देख्छु। किन हुन्छ भन्दा जनताले बुझेको छ अब देशको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा नेकपा एमाले अगुवाई गरेको, नेकपा एमाले माओवादी केन्द्र समेतको पार्टी एकतातर्फ उन्मुख अहिलेको चुनावी तालमेल, यसले राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने बाटो समातेको छ। यसैलाई साथ दिनुपर्छ भनेर देशभरि लहर सिर्जना भएको छ। म त ताप्लेजुङदेखि लिएर डडेलधुरासम्म, मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म विभिन्न जिल्लाहरूमा विभिन्न सभाहरूमा गएको छु। आम जनतामा असाधारण उत्साह छ र नेकपा एमाले र माओवादी केन्द्र मिलेर त्यसको अगुवाईमा जसरी अगाडि बढेको छ देश, यसलाई साथ सहयोग दिनुपर्छ र विजय बनाउनु पर्छ भन्ने लहर सिर्जना भएको छ। आज मैले भने एउटा नयाँ मोडमा, नयाँ गुम्तीमा देश उभिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। यस विविधतायुक्त देशमा हामी हिमाल पहाड तराई मधेस भएको देशमा छौँ। विभिन्न ठाउँमा बसोबास गर्छौँ। पूर्व पश्चिम फैलिएको देश छ, विभिन्नतिर बस्छौँ। हामी विभिन्न ऐतिहासिक कारणहरूले, हाम्रो समाजको बनावटले विभिन्न जातिका छौँ, विभिन्न भाषा बोल्छौँ, विभिन्न सांस्कृतिक आस्थागत विश्वासहरू छन्। ती सबैलाई एकअर्कामा सम्मान गर्ने, हिजोका सामन्ती व्यवस्थाले सुरु गरेका असमानता र विभेदहरू हटाउने, सामाजिक न्याय र समानता कायम गर्ने, ती चिजहरू हामीले संविधानमा व्यवस्था गरेका छौँ। अब व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्ने भनेका छौँ र सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भाव कायम गर्दै त्यस सद्भावमा आधारित हाम्रो देशलाई हामीले एकजुट बनाउनु परेको छ। हामी एकताबद्ध हुनु परेको छ। हाम्रो देश नेपाल, हामी नेपाली, यो भावनाका साथ हाम्रा विविधताहरूलाई सुन्दरताको रूपमा, सम्पन्नताको रूपमा लिएर हाम्रो एउटा राष्ट्र एउटा देश भन्ने भावनामा लानुपर्नेछ, हामी जानुपर्नेछ। म तमाम नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाली जनतालाई भूगोलका आधारमा फुटाउने, जातका आधारमा फुटाउने, भाषाका आधारमा फुटाउने, धर्मका आधारमा फुटाउने, पेसा व्यवसायका आधारमा फुटाउने, के के आधारमा फुटाउन सकिन्छ फुटाउने, लडाइँ लगाउने, पहिले एकअर्कामा घृणा गर्न सिकाउने, यो जात र त्यो जात मिल्न नदिने, यो जात र त्यो जात, यहाँ बस्ने र त्यहाँ बस्ने, पहाडमा बस्ने र तराईमा बस्ने, अनेक भनेर झगडा, वैमनस्यता, कलह त्यो सुरु गर्ने, त्यसको खेती लगाउने। त्यो वैमनस्यता र कलहको खेती बढेपछि अनि द्वन्द्व उद्योग, अनि झै झगडा लडाइँ मारकाट मचाउने, अनि त्यहाँबाट व्यवस्थापनको व्यवसाय, अर्को व्यवस्थापन फेरि सुरु गर्ने। नेपाललाई एउटा मृत्युका व्यापारीहरू दुनियाँका, तिनले नेपाललाई प्रयोग थलो बनाएर नेपालीहरूका बीचमा मारकाट लगाएर हतियार बेचाएर मर्ने मारिने हामी, हतियार बेच्ने उनको, बर्बाद हुने हामी, पैसा कमाउने तिनले, बर्बाद हुने हामी, हामीलाई अध्यक्ष सिप नभएका श्रमिक आपूर्ति गर्ने थलो बनाउने, हाम्रा देशमा स्कुल कलेज खोल्न नहुने, हाम्रो देश बर्बाद बनाउने। यस प्रयासलाई नेपाली जनताले अस्वीकार गरेका छन्। म ढुक्कले भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु, नेकपा एमाले देशलाई यस जातीय कलह, भूगोलका नाममा, जातका नाममा, धर्मका नाममा, भाषाका नाममा नेपालीलाई फुटाउने र लडाउने षड्यन्त्रहरूका विरुद्ध एमाले मोर्चाबन्दी कसो नेतृत्व गरेर नेपाली जनताले एमालेलाई साथ दिए र देश अब फुट्ने होइन, एकतातर्फ अगाडि बढ्यो। अब देश एकताबद्ध भएर नै अगाडि बढ्छ। अहिले पनि प्रयासहरू भइरहेका छन्, यो निर्वाचनबाट पनि फैसला गर्नुपर्नेछ। दक्षिणपन्थी गठबन्धनमा भएका शक्तिहरूमध्ये एउटाले एउटा राष्ट्र होइन नेपाल, बहुराष्ट्र भन्छ। बहुराष्ट्र भनेको के? जात भनेको राष्ट्र हो। तपाईहरूलाई थाहा छ म ओली, ओली पनि राष्ट्र हुन्छ। देशभित्रका जातहरूको एउटा थर हो त्यो, राष्ट्र होइन। राष्ट्रभित्रको एउटा इकाइ होला, राष्ट्र होइन। जातलाई राष्ट्र भन्ने एउटा सानो भूगोल जिल्ला जिल्ला कपन राष्ट्र हुन्छ। बुढा नीलकण्ठ नगरपालिका होला, राष्ट्र हुन्छ। राष्ट्र नेपाल हो। बहुराष्ट्र भनेर हल्ला चलाएर घोषणा गरेर हिँडेका छन्। काङ्ग्रेस त्यसलाई झन्डा बनाएर हिँडेको छ। त्यतातिर गएपछि, वीरगञ्जतिर गएपछि, उता गएपछि संविधान संशोधन गर्छु, तपाईँहरूका भावना पुरा गर्छु, माग पुरा गर्छु भन्दै के माग पुरा गर्नुहुन्छ शेरबहादुरजी?